हेलो, वज्र ब्लगमा सबैलाई नमस्कार, टासी देलेक, कुजुजाङपो, फ्याफुल्ला, खाम्रेमो, नमस्ते है, अनि जोजोलोपा, के के छ सबै है। आज फेरि धेरै दिनको बादमा थाङ्का मैले पहिला गरिरहेको थिएँ, त्यो बताएको थिइनँ। त्यो धेरै दिनको बादमा आज ब्लगमा हाल्दैछु र आज चाहिँ म केही सानो काम गरेको। अब ब्लगमा थाङ्काहरूको थुप्रो आउँछ, तपाईँले हेर्दै जानुहोला। अनि कमेन्टहरू के केहरू सिक्नेहरू तपाईँ अनलाइनमा अब धेरै भयो र अब चाहिँ म आउँदैछु है। ओके, स्यारसो स्यारसो थाम्चेका थिरुङ गिनेला थाङ्काका ब्लग मचुको स्यामा दियो। तिनी गुरुको थाङ्का स्याङ छ्यो च्या। अनि दस जी जोत्नु था अब रिसु त पिचा खाङदबु नमो जिक नाङ सिना। नि खेन खान रिसु सिले हारा माका, मा खेन खान रिसु फान्तो खान रिसु रोक्ते फान्तो चिना दियोगा। नि खेन खान रिसु कति सिले हारा मोमो अलरेडी खेन चुमा गिरमै। ओके, ढोको नम्बर चाहिँ ཚང་མ་ལ དེ་རིང་གི་ཉིན་ཐུང་འདི་གུ་རུ་གི་ཐང་ཀ་ང་ཨེས་ཆུང་ཆུང་ཅིག་འབྲི་གི་ཡོད། འོ་འདི་ཐང་ཀ་འདི་གི་རྒྱབ་ལ་གསེར་རྒྱབ་ཀྱི་གྲང་གསེར་རྒྱབ་ཀྱི་ཡོད། འདི་སྟེང་གི་ཡོད་ལ། ལགས་སོ། आज चाहिँ म तपाईँलाई यो कोर्दै गरेको देखाउँछु है, यो पेन्सिलले कोर्दै गरेको अनि सुनहरू लगाएको देखाउँछु। पहिला यो स्पिडमा देखाउँछु है, सबै त्यो स्पिडमा, यति स्पिड गर्दैछ भन्ने सोच्छ होइन है। यो चाहिँ अब स्पिडमा गरेको, बिस्तारै गर्नुपर्छ है तपाईँहरूले, ल बिस्तारै गर्नुहोस् है। अनि यो चाहिँ आज गुरु बनाउँदैछु, गुरुको यो पछाडि पछिको जुन चाहिँ तपाईँले देख्नुहुन्छ, म त्यो कसरी गर्छ भन्दा पहिला पेन्सिलले चाहिँ बराबर भाग लगायो है। त्यसको बाद चाहिँ टक्कै भाग लगाएपछि त्यो माथि टाउको चाहिँ गोलो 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 कोर्दै ल्याउने। पहिला चाहिँ पेन्सिलले भाग लगायो, बराबर भाग। त्यहाँदेखि चाहिँ त्यसको टाउको बङ्गाएर माथिबाट गोलो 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 गर्दै ल्याउने, यसरी गोलो गर्दै ल्याउने हो। त्यो पेमा हो नि, यो चाहिँ पेमा, ज्यापेमा पेमा हुन्छ नि, हो त्यो गोलो बनाउने। पहिला चाहिँ चारपट्टि चारपट्टि गरिनँ, अब चाहिँ गोलो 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 बनाउँदै ल्याउने है। अनि म आज तपाईँलाई है, त्यहाँदेखि यसरी कोर्दै यसरी कोर्दै नि पेन्सिल कि दाजु कोऱ्यो कोरे के गर्दै गर्दै हो, भित्रको जुन चाहिँ छ त्यो पनि कोर्दै ल्याउने तपाईँले पेन्सिल, पहिला पेन्सिलले है ल, पेन्सिलले कोऱ्यो, त्यहाँदेखि अलिकति बाङ्गो टेढो भएको छ भने रबरले मेटायो, फेरि कोऱ्यो, फेरि कोऱ्यो, हो यसो गर्नुपर्छ। यसरी गऱ्यो होइन, सकियो। त्यहाँदेखि चाहिँ तपाईँले इङ्कले, त्यहाँदेखि चाहिँ कालोले या डार्क ब्लूले चे भन्छ हामी, चे भनेको चाहिँ अब स्केच लाइन तान्ने, आउटलाइन हो यसरी। अब चाहिँ तपाईँलाई यो थाङ्का चाहिँ अलिकति राख्नुमा अलिकति बाङ्गो टेढो भएर को पनि बाङ्गो देख्दो रहेछ कि, यो थाङ्का राख्नै मिल्दैन, अब त्यो क्यामेरा मिल्दै मिल्दैन हो, त्यसले गर्दाखेरि नि। अन्त क्यामेरा मिलाउनु साह्रो छ थाङ्काको, अब निधारमा राखेर गरे पनि हुँदैन, मोबाइलले गरेको। अन्त यो तपाईँले त्यहाँदेखि चाहिँ कालो इङ्कले चाहिँ, कालो या त तपाईँको डार्क ब्लूले त्यो अघि कोरेकै जग्गा टक टक कोर्नुहोस् त, तपाईँको बराबर हुन्छ। त्यहाँदेखि चाहिँ त्यहाँ बराबर भइसकेपछि चाहिँ तपाईँले, अब तपाईँलाई अलिकति अल्छी लाग्यो भने हेर्नु होला है, बराबर कोरेर म मेरो जुन चाहिँ मुखले भन्दैछ, गाइड गर्दैछ, त्यो तपाईँले सिक्नेहरूलाई काम लाग्छ है। कालो या त डार्क निलोले गर्नुहोस् है, भने अघि पेन्सिलले कोर्नुहोस्, त्यसको बादमा यसरी गर्नुहोस्, बराबर निस्किन्छ है। त्यहाँ बराबर निस्किसकेपछि चाहिँ तपाईँले फेरि त्यहाँदेखि भोलिको दिन यसो भित्रको दुलो, त्यो भित्रको दाना पेमा, पेछुङ भन्छ हामीले, त्यो पनि यसरी गर्नुपर्छ भित्रको है। स्यार्चो स्यार्चो थाम्चेका, अनि नाङ्का खाइस्यो पेछुङ, यो पेछुङ उनी फेरि खेले। नि गोमा पेन्सिल कि डुबे खेले न, नि पेन्सिल छुम्बेगे निसो उनी फेरि खेले। ढोको नम्बर चाहिँ ཚང་མ་དང་པོ་पेन्सिल གི་རོ། དེ་पेन्सिल བྲིས་ཚར་ན་དེ་ནི་ནག་པོ་འདི་མེད་ན་སྔོ་མཐིང་ནག་གི་ལྕེ་བཏང་དགོས་རེད། ब्रसले तानेर है। དེ་འདྲ་བྱས་ན་དེ་ཡག་པོ་ཡོང་གི་རེད་ལ། ད་མཁྱེན་མཁན་འདི་ཚོ་ལ་གང་ཞུ་བ་མེད་རོ། མ་མཁྱེན་མཁན་འདི་ཚོ་ཚང་མ་ལ། भन्दै त्यहाँदेखि चाहिँ यस्तो छ। अन्त त्यहाँदेखि भित्रको अलिअलि सानो सानो कोर्ने छ, त्यो कुरा तपाईँले यो टिभीमा हेऱ्यो भने चाहिँ देख्छ, मोबाइलमा चाहिँ यो चाहिँ तपाईँले देख्छ जस्तो लागेन मलाई हो। मोबाइलमा चाहिँ के हो के हो हुन्छ कि टिभीमा हेऱ्यो भने चाहिँ देख्छ, स्मार्ट टिभीमा। त्यो भन्दै तपाईँलाई चाहिँ त्यहाँदेखि अब म सुनको लाइन पनि देखाउँछु म तपाईँलाई। अहिले यो सुनको लाइन भन्नाले के भन्छ तपाईँलाई, सुन कोरेको देखाउँछु है तपाईँलाई म। त्यसले गर्दाखेरि तपाईँ हेर्दै जानु होला। अब चाहिँ यहाँ म तपाईँलाई गोल्ड पेन्टिङको लागि रेडी गर्दैछु है। अनि तपाईँलाई त्यही जानेन, के कुरो सोध्नु छ भने सोध्नु होला है, मेरो नम्बर छ। अनि तपाईँलाई अर्डरहरू चाहियो भने अनलाइनबाटै गर्नु, अनलाइनबाट गर्नु सक्नुहुन्छ है भन्दै तपाईँलाई चाहिँ त्यहाँदेखि चाहिँ अब चाहिँ म है सक्यो, सबैको मजाले सक्यो। यो बाङ्गो छ थाङ्का, त्यसले गर्दा थाङ्का बाङ्गो होइन, गर्ने राख्ने बाङ्गो भएको हो नि त। अब चाहिँ यहाँनिर म सेर कोर्दैछु। तपाईँलाई स्पिड कोरेको देख्छ, त्यो स्पिड कोरेको होइन, मैले बिस्तारै गरेको है। अनि अहिले एकै खेपमा निस्किँदैन रहेछ, त्यहाँ दुई तिन खेप गरेर चाहिँ यो पछाडिको जिरी, उयो ज्यावेट भन्छ नि, ज्या एकदम अब इन्द्रेणी भनौँ के भनौँ यसलाई, अब गुरु रिम्पोछेको पछाडिबाट एकदम यस्तो न्यु रेनबो जस्तै हो यो चाहिँ अब है। अन्त यो चाहिँ ढङ्सेरले गरेको, अनि गर्दैछु ढङ्सेरले। अन्त यसो गरेर चाहिँ तपाईँले चाहिँ त्यहाँदेखि चाहिँ तपाईँले यसलाई एकै खेपमा त कोही बेला निस्किँदैन, त्यहाँदेखि त्यसले गर्दा अलिकति तपाईँले यसरी ब्रसले कोरेर हुन्छ कि केले कोरेर हुन्छ कि गरेर हुन्छ कि गर्नु होला है। अब एकै खेपमा तपाईँलाई त्यो देखाएको मात्रै मैले, यो त अलिकति दुई तिन खेपमा त अलिकति लागेको हुँदैन, त्यो गर्नुपर्छ। यहाँ स्यासुक्पा स्यारोसु थाम्चेको उनी किन डाङ्सेर फिन्छ, डाङ्सेर गा स्यो हाङतिङ फिले खेले गोमा। उनी पेन्सिल की डिबे खेले गो मानिस गोमा दाङपो। नि पेन्सिल की डिनीले लेख पुफे है। तपाईँहरूले यो जुन चाहिँ मैले कोरेँ नि, त्यो चाहिँ अन्दाजमा मैले कोरेको हो कि तपाईँले यो पेन्सिलले कोर्दा पनि हुन्छ है। अब हामीलाई चाहिँ सानो अनुभव छ, त्यसले गर्दा कोरेको हो। अन्त पेन्सिलले कोर्दा पनि हुन्छ तपाईँले क्या। त्यहाँदेखि चाहिँ बिस्तारै गर्दै ल्याउने यसरी हो। त्यो तपाईँले ल्याउने, अब तपाईँले गरेको भन्दा मैले के भन्छु त्यो चाहिँ याद गर्नु होला। एउटा छोडेर एउटा छोडेर चाहिँ यो चाहिँ एउटा किलिङ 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 बनाउनुपर्छ। ད་འདི་ཚང་མ་ཉི་མ་འབྲི་དུས་སྒང་ལ་པེན་སིལ་གྱིས་བྲིས་ན་ཡག་པོ་རེད། ད་ངས་པེན་སིལ་བྲིས་མེད་ཡ་མང་པོ་སྦྱངས་བསྡད་ར་འདི་བྱས་ནས། त्यहाँदेखि यसरी गर्ने है तपाईँले। यसरी गरिसकेपछि चाहिँ तपाईँको एउटा छोड्दै एउटा छोड्दै छोड्दै छोड्दै, यो चाहिँ ढाङ्सेर हो। अब ढाङ्सेर छैन भने तपाईँले जापान सेर गर्दा पनि हुन्छ, रक्तीले गर्दा पनि हुन्छ, रक्तीले हो। त्यहाँदेखि त्यो पनि छैन भने चाहिँ अब त्यो पहेँलोले गर्दा पनि हुन्छ यस्तोमा चाहिँ है। अब यो सकेपछि चाहिँ तपाईँको अब उता र यता दुइटै सक्नु पऱ्यो। त्यहाँदेखि चाहिँ त्यो खाली जग्गामा चाहिँ के गर्छ भन्दा त्यो सुनलाई फेरि लाइट बनाएर, सुनकै रङलाई चाहिँ लाइट बनाएर चाहिँ यसरी गर्छ। अब त्यो स्पिडमा गरेको देख्दैछ होइन है, स्पिडमा बिस्तारै गरेको मैले ल। यसरी बिस्तारै बिस्तारै गर्ने हो। यसरी गर्दै अब त्यो सुक्दा फेरि कस्तो दामी देख्दैछ हेर्नु त। ऊ पहिला कालो देखेन, अब हेर्नु ल सुक्दा फेरि। सुक्दा चाहिँ यस्तो दामी देख्छ कि। अब यसलाई चाहिँ अब घोट्छ नि, घोट्दा फेरि क्या दामी देख्छ। त्यही हो अब सुनको खेला चाहिँ। अन्त यो सकेपछि तपाईँको त ब्युटिफुल देख्छ। अब यो चाहिँ तपाईँले छुटछुट गर्नुपर्छ, नभए भने छुटछुट मतलब त्यो एउटा ब्यालेन्समा। यो त अब ओभरै छुट्टो भयो नि होइन, यस्तो चाहिँ गर्नु हुँदैन तपाईँले। सक्दा फेरि कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है। यो त सुनको पानीले है, ढाङ्सेरको पानीले, ढाङ्सेरको पानीले। अब यो सुक्दै गएपछि हेर्नुहोस् त, यस्तो मिठो, यसलाई अलि मिलाउनु पनि पर्छ। कहाँ ऊ यस्तो हुन्छ, सुकेपछि मिठो कलर नि, अझै राम्रो सुकेको छैन। यस्तो हुन्छ कलर। हो, आजको भ्लग यहीँ समाप्त गर्दैछु। अब लामो बनायो भने हेर्दैन हो, त्यसले गर्दा छोटो छोटो बनाएको। र अबदेखि चाहिँ म कन्टिन्यू हाल्ने ट्राई चाहिँ गर्छु है, तपाईँहरूले पनि हेर्दै जानु होला अब है। Okay, subscribe, like, check, comment अनि के के सोध्नु छ भने सोध्दै गर्नु होला। ओके।